नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 9 गते बुधबार, डिसेम्बर 24 तारिक। आजको नेप्सेको summary plus sector wise analysis लिएर म उपस्थित भइसकेको छु। आजको बजार सुरुवातमा थोरै घट्यो हैन, अब जे होस् अलिकति सरर घट्यो। त्यसपछि बजारमा एउटा बाउन्स ब्याक चाहिँ लियो, सरर एउटा हायर हाई बनायो। आजको हाई नै लगभग यही हाई थियो। अब 2593 सम्मको हाई चाहिँ आज सुरुवातमै बनायो बजारले। त्यसपछि बजारमा बिस्तारै करेक्सनको फेज चाहिँ देखियो। यो भनेको लगभग 11:30 बजेसम्मको आधा घन्टा अथवा 25 मिनटसम्मको समय चाहिँ लगभग बजारमा एउटा सकारात्मक माहौल नै देख्न सकिन्थ्यो भने त्यसपछि बजारमा बिस्तारै करेक्सन आएको थियो। करेक्सन पछि अब यहाँनिर हेर्दाखेरि त अब यहाँनिर लो अलि तल पनि आएको सुरुमा होइन, हायर हाई हायर लो भयो, तर त्यसपछि यहाँनिर हायर हाई नै भएन कि लोवर हाई पनि राम्रोसँग भएन भन्दा पनि भयो। अनि लगभग कति 1:30 बजीसम्म चाहिँ बजारमा झन्डै झन्डै 1:30 बजीसम्म करेक्सनकै फेज देखियो भने त्यो पछि चाहिँ बिस्तारै बजार अलिअलि उठ्न खोजेर एउटा सामान्य रूपमा हेर्ने हो भने हायर हाई हायर लो बनेर बजार चाहिँ बन्द भएको छ होइन। तर चाहिँ अब पछिल्लो समय हेर्दाखेरि बजार एकदमै इन्डिसिजन छ। अब भोल्युम हेर्ने हो भने पनि एकदम घट्दो क्रममा छ, अनि गएर टर्नओभर पनि एकदमै कम भइरहेको अवस्था छ र बजार पनि एकदमै साइडवेज इन्डिसिजन। अब केही समय अलिकति बढ्ने पनि त्यसपछि प्रफिट बुक भइहाल्ने बजारमा, र लामो समय चाहिँ अब बायरहरूको उपस्थिति कमजोर हुनु, त्यो सेन्टिमेन्ट चाहिँ बजारमा चलिरहेको छ। यसबाट हामी के अनुमान गर्न सक्छौँ भन्दा बजारप्रति लगानीकर्ताहरू अझै पनि सकारात्मक छैनन्। केही बढ्यो भने त्यो बढाइलाई चाहिँ अलिकति प्रफिट बुकको रूपमा लिइरहेको अवस्था चाहिँ देखिन्छ। र पछिल्लो समय फेरि अर्को कुरा, यो 2580मा लगातार रूपमा बजारले टच गरिरहेको अवस्था छ, एउटा स्ट्रङ सपोर्ट मानिरहेका छौँ। अब त्यसलाई पटक पटक रिटेस्ट गरिरहेको छ, त्योभन्दा केही तल झर्ने प्रयास पनि गरेको छ, तर क्लोजिङ चाहिँ अलिकति माथि लगेरै क्लोजिङ दिइरहेको अवस्था छ। किनभने जब 2580 बिलो बजार क्लोजिङ दिन्छ त्यसपछि चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट झनै बिग्रिने सिचुएसन चाहिँ मैले देख्छु। त्यो हिसाबले पनि बजारलाई तल क्लोजिङ नगराएर माथि नै अब सकेसम्म सस्टेन गराउने प्रयासमा चाहिँ बजार देखिन्छ अथवा लगानीकर्ता देखिन्छन्। त्यो कारणले पनि बजारले अलिकति घट्ने अनि फेरि केही बाउन्स ब्याक लिएर सानोतिनो ग्रिनमा अथवा रेडमै भए पनि 2580 माथि नै बजारलाई चाहिँ क्लोज गराउने सिनारियो चाहिँ अहिले लगभग 3-4 दिनदेखि त्यही अवस्थामा देखिएको छ। मार्केट अब आजको दिनलाई मैले निर्णायक हुन्छ भनेर भनेको थिएँ, आज पनि निर्णायक बन्न सकेन। लगातार 3 दिनदेखि मार्केट एकदम स्ट्रङ इन्डिसिजन भनौँ न, साइडवेज ट्रेन्डमा छ। त्यो हिसाबले चाहिँ बजारलाई हेर्दाखेरि अहिले यो टर्नओभर होइन एकदमै कम हुनु, 3 अर्ब 22 करोडको कारोबार हुनु, र अब बजारमा चाहिँ केही अब एक अङ्कको भए पनि ग्रिन देखिनु। अब यहाँनिर चाहिँ बजार बढ्दा पनि लगानीकर्ताहरू चाहिँ किन्न मानिरहेको अवस्था चाहिँ छैन है, केही ग्रिन हुन खोज्दा पनि। तर के छ भन्दाखेरि एकदमै सर्ट टर्म ट्रेडरहरूको बिगबिगी छ क्या अहिले बजारमा, सानोतिनो प्रफिट भयो कि बुक गरिहाल्ने। त्यो कारणले गर्दा यो सर्ट टर्म ट्रेडरले चाहिँ बजारलाई कहिले पनि माथि लान सक्दैनन्, त्यो कुरा चाहिँ लगभग धेरैले बुझिसक्नु भएको छ। यहाँनिर अलिकति ठुला लगानीकर्ता, स्मार्ट मनी होइन, संस्थागत लगानीकर्ता नभइकन चाहिँ बजार माथि जाँदैन भन्ने कुरा लगभग धेरैले नै बुझिसक्नु भएको छ। त्यो हिसाबले पनि बजार अहिले एकदमै वेट एन्ड वाचको अवस्थामा देखिन्छ। जुन यो टर्नओभर अमाउन्ट छ, यो अमाउन्ट जहिलेसम्म बढ्दैन तबसम्म चाहिँ बजारमा अब इन्ट्री लिनको लागि पनि एकदमै इन्डिसिजन पोजिसनमा छ बजार भन्ने चाहिँ देखियो। आज बजार 1.37 अङ्क अर्थात् 0.05% बढेर 2585.87 बिन्दुमा बन्द भएको छ, जम्मा 3 अर्ब 22 करोडको कारोबार भयो। 111वटा कम्पनीको मूल्य बढ्यो, 142वटा कम्पनीको मूल्य घट्यो भने 7वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा आज पोजिटिभ सर्किट लाग्ने कुनै पनि रहेनन् है। आइएलबिएस पर्यो लघुवित्तबाट है, माइक्रो फाइनेन्समा केही अलिकति मुभमेन्ट आउन सक्छ भनिरहँदाखेरि एक दुईवटा स्टकहरू चाहिँ लिएर राख्नुहोस् है भन्दै गर्दा आइएलबिएसमा त मोमेन्टम थिएन। अब आज एक्कासी चाहिँ यसमा लगभग 5.32%ले बढेको देखिन्छ। एनएचपिसी लामो समयदेखि करेक्सन फेजमा थियो है, धेरै करेक्सन भएर बसेको, साइडवेज भइरहेको थियो। आज चाहिँ यो झन्डै 4% भन्दा बढीले बढेको छ, केही पोजिटिभनेस देखियो। हेमिस्टारको पनि झन्डै 4% भन्दा बढीले बढेको देखियो। एसबिएल बढेको देखियो। एएलबिएसएल अब घट्नै दिएनन् होइन, अब यसलाई चाहिँ अपरेटरहरू यसमा छन् भन्ने देखियो, किनभने लामो समयदेखि अपट्रेन्ड माथि नै गइरहेको र त्यसपछि चाहिँ यसलाई घट्न नदिएको अवस्था छ। आज फेरि बढ्यो।
एलएलबीएस पर्यो आज। माइक्रो फाइनेन्सको चाहिँ लगभग 3वटा परेछन् होइन। त्यसपछि टिपिसी पनि आज 3.15%ले बढेको छ, एनएलजी बढेको छ, आरबिसिएल, सिटी लगायतका कम्पनी चाहिँ आज टप गेनरमा देखियो भने टप लुजरमा पर्ने कम्पनीहरू जिबिएलबिएस, यो त सुरुवातमा त सर्किट लागेको थियो है, यसको पोजिटिभ सर्किट थियो, पछिल्लो समय चाहिँ यो त घटेछ। सिआरबिएल 4% भन्दा बढीले घटेको छ, एसएमएचएल घटेको छ झन्डै 4%ले, एलबिबिएल 3% भन्दा बढीले घट्यो, सिएलआई घट्यो, एनएमबी, सिवाइसिएल, एसजिएचसी, तमोर, युएसएचएल लगायतका कम्पनी चाहिँ आज टप लुजरमा देखिन्छ भने 7वटा कम्पनी बन्दीपुर, एडिबिएल, पिएमएलआई, एसआइसिएल, एसएलबिबिएल, युएनएलबी र युएसएचएसी चाहिँ आज अनचेन्ज देखियो। टप टर्नओभर गर्ने कम्पनीहरूलाई पनि हेरिहालौँ। एसवाई प्यानल परेको छ अनि एमएफआइएल, टिपिसी, एनजिपिएल र एसपिएल परेको छ भने भल्युममा चाहिँ टिपिसीको कारोबार भएको छ 2,62,000 किता, त्यसै गरी एनजिपिएल 1,88,000 किता, एमएफआइएल 1,80,000 किता, एसवाई प्यानल 1,79,000 किता, एसपिएल 1,71,000 किता कारोबार भएको देखियो। अब हेर्दाखेरि चाहिँ आज टिपिसीको सबैभन्दा बढी कारोबार भएको देखियो। आजको सब इन्डेक्सहरूलाई यसो सरर हेर्ने हो भने आज चाहिँ लगभग लगभग अब 50-50कै अवस्था होला अथवा सेलिङतिरको मोमेन्टम अलिकति बढी देखियो। ब्याङ्किङ इन्डेक्स केही ग्रिन देखियो, होटल ग्रिन देखियो, म्यानुफ्याक्चर अनि गएर म्युचुअल फन्ड, नन लाइफ, त्यसै गरी ट्रेडिङ इन्डेक्स ग्रिन देखियो भने डेभलपमेन्ट ब्याङ्क, फाइनान्स अनि गएर hydro power, investment, life insurance, micro finance र अदर इन्डेक्स चाहिँ आज रेड देखियो। यसबाट हेर्दाखेरि पनि आज पनि बजारमा केही प्यानिक सेलिङ अथवा केही प्रफिट बुकिङ अथवा सेटलमेन्ट भनौँ न, केही चाहिँ अब स्टप लस बजारमा चाहिँ भएको अवस्था देखिन्छ। लगानीकर्ताहरू अब यो ट्रेडरहरूको ह्याबिट कस्तो हुन्छ भन्दाखेरि बजार घटोस् या बढोस् किन्नु पनि पर्ने अनि गएर अब किनिसकेपछि त सेटलमेन्ट यसै पनि गर्नुपर्ने अवस्था हुन्छ होइन। अब एक्स्ट्रा फन्ड भन्दा पनि जुन कम्पनी किन्यो अब त्यही आफूसँग भएको कम्पनीबाट सेटलमेन्ट गर्नुपर्ने अवस्था भएको हुनाले पनि अब बजारमा बढ्न सक्ने अवस्था पनि छैन। सिलेक्टेड स्टकहरू चलेका छन्, सिलेक्टेड कुनै कुनै सेक्टरहरूमा केही मुभमेन्ट देखिन्छ, तर सेक्टरमा भन्दा पनि स्टक वाइज केही सानोतिनो मुभमेन्ट देखिने र थोरै प्रफिटमा पनि बुक गरिहाल्ने अहिलेको सिनारियो यस्तो छ। त्यो कारणले गर्दा पनि बजार एकदम स्ट्रङ वेट एन्ड वाचको अवस्थामा छ भन्न सकिन्छ यति बेला। आजको टप 10 ब्रोकरको अवस्था हेरौँ। टप 10 ब्रोकरको अवस्था हेर्दा आज 4वटाको बाई हुँदा 6वटाको सेल छ। हिजो 6वटाको बाई थियो, 4वटाको सेल थियो भने अब एक दिन चाहिँ 6वटाले बाई गर्ने, एक दिन चाहिँ 6वटाले सेल गर्ने अवस्था छ। त्यो हेर्दाखेरि पनि यो ट्रेडरहरूले नै अब एक दिन किन्ने, अर्को दोस्रो तेस्रो दिन बेचिहाल्ने यस्तो सिनारियो चाहिँ छ। 58को आज सेल छ, त्यसै गरी 48को सेल छ, 45को सेल छ, त्यसै गरी 49, 35 र 34को सेल छ भने बाई गर्नेमा आज 42 देखिन्छ। त्यसै गरी 17 अनि गरी 44 र 57को मात्रै बाई भएको अवस्था छ। यहाँबाट हेर्दाखेरि पनि अब आज अलिकति धेरै ब्रोकर मार्फत चाहिँ लगानीकर्ताले बिक्री गरेको देखियो। यहाँबाट पनि केही चाहिँ यहाँनिर स्टप लस भएको छ अथवा केही सेटलमेन्ट भएको छ अथवा कसैले चाहिँ क्यास म्यानेज गरिरहेको छ है बजारबाट भन्ने कुरा चाहिँ लगभग यो फ्लोर सिटबाट पनि हामीले केही अनुमान लगाउन सक्छौँ। अब आजको चार्ट हेरौँ। यो चार्टलाई के भन्नु है, अब क्यान्डल हेर्दा एकदम इन्डिसिजन डोजी क्यान्डल देखिन्छ है, स्ट्रङ डोजी क्यान्डल। बायरहरू पनि एकदम स्ट्रङ नै थिए, तर पछि अब सेलरहरू पनि स्ट्रङ भयो, बिचमा गएर बन्द भयो। अब हिजोको भन्दा एक अङ्कले मात्रै बढेको छ, तर अब हिजोको त लगभग लगभग ह्यामर क्यान्डल हो होइन। अब एउटा सपोर्ट लेभलबाट एउटा ह्यामर क्यान्डल बनेको थियो। आज चाहिँ अब यो अलिकति पोजिटिभनेस एउटा बुलिस क्यान्डल बनेको भए अथवा यो 2595 अथवा 2600 माथि बसेको भए बजारमा एउटा पोजिटिभ सिनारियो हुन सक्थ्यो है। तर चाहिँ अब बजारले अब हामीले सोचे जस्तो होइन त्यो मोमेन्ट दिन सकेन। अब एउटा सुपर ट्रेन्ड जुन 10/3 नर्मल डिफल्टमा जे आउँछ त्यो लगाइरहेको छु मैले। ठ्याक्कै अब यसैलाई सपोर्ट लिएर बजार उठ्ने कोसिसमा चाहिँ छ, तर यतातिर हेर्दा भोल्युम छैन। यो भोल्युमले मात्रै बजारलाई माथितिर पुस गर्नको लागि अलिकति गाह्रो अवस्था चाहिँ देखिन्छ, किनभने यहाँनिर भोल्युम बढ्नु पऱ्यो कि चाहिँ भोल्युम बढेर घट्यो भने त्यो चाहिँ कुनै न कुनैले त लिक्विडिटी ग्र्याब गर्छ नि त होइन। त्यो भयो भने पनि बजार एक दिन प्यानिक होला, त्यसपछि चाहिँ बजार उठ्छ भन्ने सम्भावना रहन्थ्यो भने यहाँनिर भोल्युम नै बढ्न सकेको छैन, टर्नओभर छैन, पैसा भित्रिरहेको छैन। जे पैसा छ त्यसैलाई चाहिँ अब स्टक वाइज सिफ्ट गरिरहेको अवस्था छ। त्यो हिसाबले पनि बजारमा चाहिँ अब एउटा बुलिसनेस आउनको लागि चाहिँ बजारमा अलिकति समय लाग्ने जस्तो नै देखिन्छ।
अब स्टप लस हिट भएको पनि छैन, 2580 बिलो क्लोजिङ दिन्छ भने हामी चाहिँ केही रिस्क म्यानेजमेन्ट गर्न सक्छौँ भनिरहेको अवस्था हो कि चाहिँ अब माथितिर लगभग 2600 माथि बजार बस्छ भने त्यसपछि हामी बाइको लागि हेर्न सक्छौँ भनिरहेको अवस्था हो। हिजो अस्ति अथवा लगातारको भिडियोमा चाहिँ मैले त्यो भनिरहेको छु भने बजारले अब बाई सिग्नल कन्फर्म गर्न सकेको पनि छैन, सेल सिग्नल कन्फर्म गरेको पनि छैन। यो बिचमा रहन्जेल चाहिँ हामी वेट एन्ड वाचको अवस्थामा बस्छौँ। अब मोमेन्टम इन्डिकेटर MACD हेर्दाखेरि हिजोको आजको हिस्टोग्राम लगभग लगभग बराबर अवस्थामा छ। यसबाट के अनुमान लगाउन सकिन्छ भन्दा अब हिस्टोग्राम स्ट्रङ छैन होइन, तलतिर लामो भइरहेको छैन, अब लगभग बराबर सिचुएसनमा छ भनेपछि हिजो आजको मोमेन्टम उस्तै उस्तै देखिन्छ। अब सेलरहरू त छन् यहाँ, तर हिजो जति थिए आज पनि त्यही छ नि, यो नर्मल लेभलमा छ। यो चाहिँ अब फर्किन पनि सक्छ अथवा भोलिको अथवा नेक्स्ट डे सन्डेको कारोबार कस्तो हुन्छ त्यसको आधारमा चाहिँ अब डिफाइन गर्ने कुरा भयो है। अब अहिले हेर्दाखेरि चाहिँ स्ट्रङ मोमेन्टम हिजो जस्तो थियो त्यस्तै थोरै लामो त छ, तर लगभग लगभग बराबर बराबरको अवस्थामा देखिन्छ हिस्टोग्राम, तर अहिले पनि सेलिङकै मोमेन्टम छ है भन्ने देखिएको छ। आरएसआई हेर्दाखेरि थोरै फर्किने प्रयासमा छ, लगभग अब यो 40को नियरबाट 42बाट केही फर्किने प्रयासमा छ, तर बाई सिग्नल आइसकेको अवस्था छैन। यो 40-50को लेभल भनेको एकदम non trading zone, strong sideways ट्रेन्डमा छ है बजार भन्ने कुरा आरएसआईले देखाइरहेको छ। स्ट्रङ मोमेन्टम पनि छैन। मोमेन्टमको आधारमा हेर्ने हो भने पनि बजार एकदम स्ट्रङ साइडवेज ट्रेन्डमा छ भन्ने चाहिँ देखाइरहेको छ। अब 1 our time फ्रेममा आजको बजारलाई हेरौँ। चारवटा क्यान्डलको अवस्था, आजको चारवटा क्यान्डलको अवस्था फर्स्टमा नै लगभग डोजी क्यान्डल, आजको लास्ट क्लोजिङ क्यान्डल जस्तो बन्यो त्यो भनेको फर्स्ट क्यान्डलमै बनेको अवस्था हो। त्यसपछि सेकेन्डमा अलिकति सेलिङ आयो, थर्डमा केही बायर आउने कोसिस गरे, तर फोर्थमा चाहिँ केही बायरहरूको उपस्थिति देखिन्छ। अब 1 our time फ्रेममा अथवा हेर्दाखेरि पनि लगभग लगभग 30 मिनट आधा घन्टाको टाइम फ्रेममा हेर्दा पछिल्लो 1.5 घन्टा चाहिँ बजारमा केही बायरहरूको उपस्थिति चाहिँ देखियो। यसमा चाहिँ मोमेन्टम इन्डिकेटर हेर्दाखेरि यतातिर लगभग हिस्टोग्रामले बाई सिग्नल लास्ट आवरमा दिएको अवस्था छ है। 1 our time फ्रेममा हेर्दा मुभिङ एभरेजको रेखाले बुलिस क्रसओभर गरेको छ, एउटा सानोतिनो स्विङ आउँछ कि भन्ने अनुमान चाहिँ गर्न सक्यो। जस्तो यहाँनिर इनभ्यालिड पनि हुनसक्छ है, यहाँनिर पनि एउटा यस्तै कमजोर खालको हिस्टोग्राम ग्रिन बनेको थियो, त्यसपछि फेरि अर्को दिन पनि ग्रिन बन्यो, त्यसपछि फेरि कमजोर हुँदै अलिकति सेल सिग्नल पनि आयो। लामो समय यस्तो अवस्था पनि रहन सक्छ क्या अहिलेको बजारमा। जस्तै यहाँनिर 2 दिन बाई कन्फर्म त गर्यो नि, त्यसपछिको मोमेन्टम फेरि कमजोर भयो, 3 दिन रेडै बनायो हिस्टोग्राम होइन, त्यसपछिको मोमेन्टम भनेको फेरि 1 दिन 2 दिन कमजोर हुँदै केही चाहिँ बुलिस सेन्टिमेन्ट आएको थियो भनेपछि यहाँनिर लगभग 8-10 दिन लागेको थियो बजारलाई केही सानोतिनो मुभ आउनको लागि भने अहिले पनि अब 8-10 दिनभन्दा पनि अब यो 1 our time फ्रेममा हेर्दाखेरि त छोटो टाइम फ्रेममै हुन्छ है, मैले यो डेलीमा भने होला मैले, तर चाहिँ यो 8-10 वटा हिस्टोग्रामहरू चाहिँ एकदमै साइडवेज टाइपको बाई सिग्नल भ्यालिड गरिसकेपछि पनि फेरि पनि सेल सिग्नल दिएर फेरि पनि मोमेन्टमको आधारमा चाहिँ अब बिस्तारै पोजिटिभ हुँदै गएको अवस्था र लगभग एक दिन चाहिँ अलिकति बढेको अवस्था त्यो चाहिँ देखियो होइन। र अहिले पनि त्यस्तै हुन सक्ने सम्भावना देखिन्छ, किनभने जबसम्म भल्युम बढ्दैन, जबसम्म टर्नओभर बढ्दैन, तबसम्म चाहिँ स्ट्रङली लामो समय यसरी माथि जाने अनुमान चाहिँ कमै गर्न सकिन्छ। मेन कुरा बजार बढ्दै जाँदा बिस्तारै भल्युम बढ्यो भने त्यो बजार पोजिटिभ हुन्छ, सस्टेन रहन सक्छ माथि भने जबसम्म यही 3-4 अर्बको भल्युममा बजार खेल्छ तबसम्म चाहिँ बजारको यो बढोत्तरी यसरी पोजिटिभ सेन्टिमेन्ट भयो भने पनि यहाँनिर चाहिँ सेलिङ अपर्च्युनिटी हुन सक्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। आरएसआई हेर्दाखेरि सर्ट टर्ममा चाहिँ एउटा बाई सिग्नल भ्यालिड गरिसकेको छ आरएसआईले चाहिँ। सानो स्विङ त लगभग लगभग अब हिजोको दिनबाट नै लगभग यहाँनिर बाई सिग्नल दिइसकेको छ सर्ट टाइम फ्रेममा आरएसआईले चाहिँ है। अब आज हेर्दाखेरि पनि सर्ट टाइम फ्रेममा चाहिँ केही मोमेन्टम पोजिटिभ हुन खोजेको हो कि भन्ने चाहिँ देखियो। यता हाइकिन एसीबाट हेर्दाखेरि आजको अब लगभग साइडवेज नै हो यो चाहिँ, चारवटै क्यान्डलहरू उस्तै उस्तै अवस्थामा बनेका छन्। अन्तिमको पनि एकदम स्ट्रङ बुलिस क्यान्डल देखिँदैन। यहाँबाट हेर्दाखेरि हाइकिन एसीमा पनि क्यान्डल वाइज हेर्दाखेरि एकदम साइडवेज ट्रेन्डमा देखिन्छ भने डेली टाइम फ्रेममा हेर्दाखेरि पनि अब क्यान्डलले स्ट्रङ बाई सिग्नल दिइसकेको अवस्था चाहिँ छैन। हाइकिन एसीबाट पनि ग्रिन बन्न सकेको छैन। हाइकिन एसीमा हेर्दाखेरि अलिअलि ह्यामर टाइपको होइन अथवा माथि स्याडो छ, यसलाई चाहिँ अलिकति स्पिनिङ टप टाइपको क्यान्डल चाहिँ देखिएको छ। र अब बजारले एउटा लोवर हाई बनाइसकेको अवस्थामा होइन अब यसको चाहिँ सिनारियो के हुन्छ अहिले तत्कालै भन्न सकिने अवस्था त छैन, तर अब एउटा बजार हो, लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ भयो भने र बजारमा चाहिँ केही सानोतिनो कुरा पनि अब एउटा पोजिटिभ हुने खालको केही बजारमा अरू एक्स्ट्रा कुरा थपिने हो भने र लगानीकर्ताको सेन्टिमेन्ट केही पोजिटिभ हुने हो भने यहाँनिर चाहिँ बजार बढ्नको लागि अब धेरै समय लाग्ने थिएन। तर अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ बजार लामो समय नै साइडवेज बस्छ कि जस्तो चाहिँ सिनारियो देखिन्छ, अथवा माथि गयो भने पनि अबको रेजिस्टेन्स भनेको त यहीँनिर हुन्छ, फेरि 2630 नियर नै हुन्छ। यो एरियालाई ब्रेकआउट दिन्छ कि दिँदैन मेन कुरा यो हेर्नुपर्ने देखियो। अब यतातिरलाई लगभग 2600 माथि बजार क्लोजिङ दियो भने त्यहाँनिर पोजिटिभ हुन सक्यो भने 2630मा चाहिँ अब एउटा रेजिस्टेन्सको लेभल छ, यो एरियाको रियाक्सन हेरेर अब केही रिस्क म्यानेजमेन्ट प्रफिट बुक पनि गर्न सकियो। सिनारियो चाहिँ अहिले हेर्दाखेरि अब स्ट्रङ बाई सिग्नलको लागि 2630 ब्रेक गर्नु पर्यो, स्टप लसको लागि चाहिँ अब 2580 बिलो क्लोजिङ दिनु पर्यो। त्यो अवस्थामा चाहिँ हामीले केही अब आफ्नो स्ट्राटेजी चेन्ज गर्नुपर्ने हुनसक्छ र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ स्ट्राटेजी हिजो अस्ति जे थियो त्यही नै एज it is रहेको छ। अब सेक्टर वाइज सर मात्रै हेरौँ। सेक्टरमा हेर्दाखेरि आज नन लाइफले केही पोजिटिभ मोमेन्ट चाहिँ बनायो होइन, लगभग लगभग अब आरएसआईले बाई सिग्नल जेनेरेट गरिसकेको अवस्था छ भने यता एमएसिडीले चाहिँ हिस्टोग्राम मधुरो बनाएको अवस्था छ। धेरै घटेको थियो लामो समयदेखि साइडवेज र सुपर ट्रेन्डबाट त अहिलेसम्म बाई सिग्नल नै भ्यालिड छ होइन। तर आजको क्यान्डल हेर्दाखेरि एउटा डाउन ट्रेन्डमा हिजोको ह्यामर क्यान्डल र आजको एउटा बुलिस क्यान्डल अघिल्लो दिनको क्यान्डललाई पनि ब्रेकआउट दिएर माथितिर लागेको छ भनेपछि अब लगभग केही सिग्नल आएको हो कि नन लाइफमा भन्ने चाहिँ देखिन्छ। अब यसमा चाहिँ मैले भनिरहने कम्पनीहरू त अब राम्रो मध्येबाट PRIN, SPIL, NIL अनि गरी HEI लगायतका कम्पनी हुन् होइन। यो बाहेक अरू पनि लिन मिल्छ है, अब जस्तो मिल्दैन भने होइन। NICL पनि धेरै घटेर बसेको छ। अब यसमा पनि लास्टमा डाउन ट्रेन्डमा अब स्ट्रङ बेरिस क्यान्डल पछिको एउटा हिजोको ह्यामर क्यान्डल र आज चाहिँ केही बुलिस क्यान्डल चाहिँ बनेको छ। अलिकति माथि लगभग 510 माथि बसेको भए अझ पोजिटिभ हुन सकिन्थ्यो भने, तर एउटा डाउन ट्रेन्डमा एकदम स्ट्रङ सेलिङ पछि केही मोमेन्टम बनाउन खोजेको छ। NICL हेर्न मिल्छ यसमा चाहिँ एउटा। SGIC को के छ अब मोमेन्टम? SGIC पनि अब सस्तो मध्येबाट केही रिस्क लिन मिल्ने जोनमा देख्छु मैले। यिनी चाहिँ सस्तो मध्येका हुन् है, मैले हेरिरहेको चाहिँ अहिले पछिल्लो समय। अब SGIC, UAIL पनि अब SGIC र UAIL कुनै एउटा हो होइन लिन मिल्ने भनेको। अहिलेको मोमेन्टम हेर्दाखेरि SGIC केही पोजिटिभ बनाउला जस्तो देखियो। अब सलीको के छ यिनी महँगो मध्येबाट त मैले भन्छु अब SPIL अनि गएर PRIN भन्दा पनि SPIL केही राम्रो देखिन्छ, केही रिस्क लिन मिल्ने SPIL देखेँ मैले। त्यसपछि HEI पनि राम्रै छ कम्पनी, अनि गएर NIL केही मिडटर्मको लागि चाहिँ NIL पनि हेर्न सकिन्छ। तर मेन कुरा आफूसँग कुन स्टक छ त्यसलाई चाहिँ एभरेज गर्नुभयो हुन्छ मेन चाहिँ नयाँ एन्ट्री गर्नुभन्दा पनि। ब्याङ्किङले आज केही ग्रिन बनायो होइन, हिजोको एकदम इन्डिसिजन क्यान्डल पछिको आज ग्रिन सिग्नल चाहिँ देखियो। यसमा हेर्दाखेरि चाहिँ अब ब्याङ्किङमा बिस्तारै इन्ट्री गर्ने बेला त भएको हो होइन। मैले आज पनि दोहोऱ्याएँ, बजार यदि स्ट्रङली बढ्नु छ भने ब्याङ्किङ सेक्टर नबढिकन चाहिँ बजार बढ्दैन भन्ने कुरा मैले आज पनि राख्न चाहेँ। अब पछिल्लो समय चाहिँ यसले लगभग लगभग यहाँ डब्लु प्याटर्न बनाउन लागेको अवस्था चाहिँ छ है। यहाँनिर अब यसरी फर्कियो भने यहाँबाट डब्लु प्याटर्न बनाएर एउटा सानोतिनो स्विङ ब्याङ्कले पनि लिन सक्छ। यसमा चाहिँ स्टक वाइज हेरेर यसो विचार गर्न सकिन्छ। सस्तो मध्येबाट मैले MBL भनिरहने कम्पनी आज थोरै भए पनि बढ्ने कोसिस गरेको छु। सानीमा राम्रो मध्येबाट GBIME अलिकति मिडटर्मको लागि आइक्यापबाट होइन, त्यो बाहेक चाहिँ अब धेरै घटेको मध्येबाट चाहिँ अब केही रिस्क लिन मिल्ने भनेको मैले NIC Asia पनि भनिरहेको छु। यो चाहिँ धेरै घटेको भएर यसको फन्डामेन्टली होइन कि केही ट्रेडको लागि केही समय राख्ने गरी र बढ्यो भने त्यो स्विङमा म बेच्ने गरी भन्ने तरिकाले यो पनि हेर्न सक्नुहुन्छ। र अब पर्वमा अलिकति ब्याड न्युजले गर्दा बढ्न समय लाग्छ कि भन्ने हो मेरो चाहिँ, त्यसमा अहिले केही समय वेट एन्ड वाचको अवस्था हुन्छ, अरूमा मोमेन्टम त्यस्तो केही देखिएको छैन। खासमा सानीमा MBL अनि SPL पनि राम्रै छ, त बढिरहेको छ। SPL पनि धेरै बढेको छैन, तर यसको नजिकै रेजिस्टेन्स छ 380-90 तिरै। यो रेजिस्टेन्सलाई कस्तो रियाक्सन गर्छ त्यो हेर्नुपर्ने देखियो। त्यसपछि गएर होटल, अब होटलमा पनि केही बुलिसनेस त देखिएको छ, तर अब अलिकति वेट गर्दा हुने देखियो, भोल्युम छैन। यसमा चाहिँ यो सिजिएच केही अकोमुलेसन गर्दा हुन्छ भनिरहेको छु मैले, घट्दै गर्दाखेरि सिजिएचलाई हेर्न सक्नुहुन्छ भने अब लो क्यापबाट सिटी आज केही मोमेन्ट लिएको छ, यसमा भोल्युम छैन, अझै कन्फर्मेसन वेट गर्दा हुन्छ। त्यसपछि अब म्यानुफ्याक्चरमा पनि अब वेट एन्ड वाचको अवस्था देखिन्छ यति बेला त है। अब मैले यसमा त मैले भन्ने अलिकति लङ टर्मको लागि केही समयको लागि चाहिँ शिवम हेर्न सकिन्छ भनिरहेको छु। त्यो बाहेक चाहिँ मैले सस्तो मध्येबाट सोना भनेको छु है, सोनालाई मैले फोकस गरेको छु भने अरू चाहिँ वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। इन्भेस्टमेन्टबाट चाहिँ अब यो सस्तो कम्पनी जहिले लिँदा नि हुन्छ। सिएसडिसी चाहिँ यसो वाच गर्दै बस्न सक्नुहुन्छ, अलिकति हाई रेन्जको लिन्छु भन्ने हाई क्यापिटल भएको लगानी गर्दा हुनुहुन्छ भने सिएसडिसीलाई केही फोकस गर्न सक्नुहुन्छ, तर यो ट्रेडिङ स्टक होइन, अलिकति लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्समा सिनारियो नेगेटिभ छ, अब अहिले वेट एन्ड वाचकै अवस्था देखियो भने माइक्रो फाइनेन्समा एक दुईवटा स्टक लिन मिल्छ भनिरहेको छु मैले। त्यो मध्ये मैले पछिल्लो समय नाम लिइरहने कम्पनी केएमसिडिबी आज 2%ले बढेछ। त्यसै गरी एसएचएलबी के छ यसको अवस्था, यो पनि अलिकति बढ्ने कोसिस छ, भोल्युम छैन। केएमसिडीमा पनि भोल्युम चाहिँ छैन है, घट्दै गर्दा घट्न सक्छ। यसको लो बिन्दु भनेको सकेसम्म 1000 बिलो नै वेट गर्दा हुन्छ। सस्तो मध्येबाट आरएसटिसी हेर्न सक्नुहुन्छ, भोल्युम छैन तर धेरै तल आइसकेको छ, लगभग यो 620 देखि 30 को एरिया चाहिँ बाई रेन्ज हो। आरएसटिसीलाई केही समयको लागि हेर्न सकिन्छ भने समता के छ, समता पनि अब यो 780 देखि यो 90 को एरिया चाहिँ 780 नियर बाई गर्ने जोनमै हो, यो पनि केही समय होल्ड गर्न सक्ने हो भने लिँदा हुन्छ। अर्को एसएलबिबिएल चाहिँ एकदम अल्ट्रा लो क्यापबाट भनौँ न, यो चाहिँ आज केही सेलिङ त देखियो होइन, यसलाई लिनको लागि चाहिँ लगभग 1250 देखि 1270 सम्मको एरिया चाहिँ हेर्न सक्नुहुन्छ एसएलबिएसएल। अनि गएर डिएलबिएस पनि छ एउटा लो क्यापबाट हेर्न मिल्ने। यिनीहरूलाई चाहिँ हतारिएर नलिने, तर असो मोमेन्टम हेरेर घटेको बेलामा चाहिँ पार्सियली एड गर्न सकिन्छ। यिनी कम्पनीहरूलाई केही फोकस गर्दा हुन्छ। माइक्रो फाइनेन्समा एक दुईवटा स्टक लिएर राख्दा हुने जस्तो देख्छु मैले। र एग्रेसिभ बाई गर्ने बेला चाहिँ अझै पनि भएको छैन, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अदर सेक्टरमा मोमेन्टम छैन, घट्दै गर्दा अलिकति लङ टर्मको लागि एचआरएल फोकस गर्न सक्नुहुन्छ 800 नजिक। योभन्दा तल गयो भने त अलिकति तल 760सम्म पनि नजाला भन्न सकिँदैन। पार्सियल्ली बाई गर्न सकिन्छ, भोल्युम छैन। र अरूलाई वेट एन्ड वाचकै अवस्थामा देखियो। हाइड्रोबाट आज एनएचपिसी केही पोजिटिभ देखियो। अब एनएचपिसीमा आज भोल्युम पनि केही बढ्ने कोसिस चाहिँ गरेको छ होइन, पछिल्लो 2 घन्टा राम्रै भोल्युम देखियो, बाई सिग्नल आएको छ। सस्तो मध्येको रिस्क लिन सकिन्छ, घट्यो भने पनि आज जम्मा 7 रुपियाँ बढेको हो, घट्यो भने पनि त्यही नै हो। यसमा घट्ने भनेको 700 यो 80 सरी 180 बिलो चाहिँ यो 78 भनौँ न, योभन्दा बिलो चाहिँ पक्कै पनि जाँदैन। बाई सिग्नल केही जेनेरेट गरेको छ, यसमा चाहिँ रिस्क लिन सकिन्छ। सस्तो मध्येबाट मुभ आएन भने पनि पछि म एभरेज गर्छु भन्ने तरिकाले चाहिँ यो लिन सक्नुहुन्छ, किनभने किता अलिकति हाई ग्याप नै हो, 2 करोड 47 लाख किता र फन्डामेन्टली पनि पहिलाभन्दा राम्रो छ, 96को नेटवर्थ, इपिएस टिपिएस प्लसमा देखिएको छ। त्यो हिसाबले चाहिँ यो कम्पनीमा केही बाई पोजिसन चाहिँ लिन सकिन्छ भन्ने मैले देखेको छु। हिमस्टार धेरै दिन पछि चाहिँ केही पोजिटिभनेस देखिएको छ, तर मैले चाहिँ 860 माथि गएर यसरी माथि गएर चाहिँ नयाँ कम्पनी लिनको लागि मेरो सुझाव छैन है। अब यसमा रिस्क पनि हाई, रिवार्ड पनि अब हाई नै हुन्छ, बढ्यो भने राम्रै बढ्ला, केही रिटर्न पाइएला, घट्यो भने फेरि प्यानिक भइन्छ, मैले यस्तोमा सिफारिस गर्दिनँ। टिपिसीमा चाहिँ आजको भोल्युम अब सेलिङ बाइङ पनि छ, अन्तिम समयमा सेलिङ पनि छ होइन। अब टिपिसीमा वेट एन्ड वाचको अवस्था नै देख्छु मैले। अब यता सिनारियो हेर्ने हो भने त यसले चाहिँ अब एउटा अप ट्रेन्ड नै लिइरहेको छ यसरी हेर्दाखेरि त होइन। अब योभन्दा माथि रहेसम्म त यसको सिनारियो भनेको एउटा पोजिटिभ नै हो। यसमा पनि अब लगभग लगभग बाई सिग्नल लामो समयदेखि बाई सेलको अवस्था चाहिँ भइरहेको अवस्था, एमएसिडीले बाई सिग्नल चाहिँ दिएको छ, जस्तो हिजोको दिनमा यहाँनिर दिएको थियो, फेरि यहाँनिर 2 दिन कमजोर भयो, फेरि आज ग्रिन बनाएको छ। स्ट्रङ सिग्नल छैन। अब टाइटली स्टप लस राखेर रिस्क लिन्छु भन्नुहुन्छ भने रिस्क लिन सक्नुहुन्छ, होइन भने अझै केही कन्फर्मेसन वेट गर्दा हुन्छ। सिएचएल पनि अब घटेर एउटा सपोर्ट नियरमा आइसकेको छ, तर अझै पनि भोल्युम छैन, बाई कन्फर्मेसन वेट गर्दा हुन्छ। एएचएलले अब केही मोमेन्टम बनाएको हो कि जस्तो चाहिँ देखिन्छ, धेरै घट्यो एएचएल चाहिँ लामो मुभ तल दिएर, हुन त यसले अब क्यारेक्टर चेन्ज गरिसकेको अवस्था हो। अब माथि गयो भने पनि अब यसको फेरि पनि रेजिस्टेन्स भनेको 600देखि अब 610सम्मको एरिया नै पहिलो रेजिस्टेन्स देखिन्छ, नजिकै छ। तर चाहिँ यो केही एकदमै लो क्याप कम्पनी, यसको 2 महिना छ प्रमोटर अनलक हुन बाँकी होइन, 8,40,000 किता अब अलरेडी माथिल्लो मूल्यमा पनि छ, फन्डामेन्टली राम्रै हो, इपिएस डिपिएस 17को छ, 90को नेटवर्थ, ग्रोथ रेट पनि प्लसमा छ।
यसको प्रमोटर अनलक भइहाल्यो भने पनि 34 लाख किता हुने हो। अब पछि पनि केही न केही मुभ त देला, तर अब तत्कालको लागि रिस्क नै देख्छु मैले, किनभने अब प्रमोटर अनलक हुने डेट भएको हुनाले चाहिँ रिटेलरले नै सप्लाई दिन सक्ने सम्भावना चाहिँ रहन्छ। 600बाट नै यसमा सप्लाई आउन सक्छ कि भन्ने मेरो अनुमान हो। अब हुनेले होल्ड गर्ने, नयाँ रिस्क लिनको लागि अब यसमा वेट गर्न पर्ने जस्तो देखेँ मैले। एसपिसीमा पनि अब केही मोमेन्टम फेरि पोजिटिभ हुन्छ कि जस्तो छ। यसको रेजिस्टेन्स यहीँ नजिकै छ है, 560 नियर नै रेजिस्टेन्स माथि गयो भने पनि अहिले अलरेडी रेजिस्टेन्स माथि सपोर्टभन्दा माथि नै भनौँ न, यो रेजिस्टेन्स ब्रेकआउट पछि यसलाई रिटेस्ट गरेर माथि जाने प्रयास गरेको छ। 560बाटै अब सप्लाई आउँछ कि अथवा यो ब्रेकआउट दिन्छ, त्यो समय वेट गर्दा हुने जस्तो देखियो। एनएचडिएलको पनि अब एकदम भोलाटाइल देखियो अहिले, वेट एन्ड वाचको अवस्थामा देखियो भने बरुणलाई केही रिस्क लिन मिल्ने देख्छु है मैले। अब फेरि पनि बरुणमा केही पोजिसन लिँदा हुन्छ, तर एकदमै मार्केट इन्डिसिजन छ, त्यो हिसाबले चाहिँ पहिला मार्केटको अवस्था हेरेर अनि बल्ल त्यतातिर फोकस गर्नु होला। अहिले बाई गरिहालौँ भन्ने सिनारियो चाहिँ छैन। संयोगवश कुनै स्टक परिहाल्यो भने पर्यो, परेन भने त हामी एकदमै कन्फर्मेसन वेट गर्दाखेरि हुने जस्तो देखिन्छ। त्यो कारणले गर्दा अहिले हतारिएर लिनुभन्दा पनि अब मैले यहाँ भनिरहेको स्टकहरूलाई चाहिँ केही वाच लिस्टमा राखेर हेर्न सक्नुहुन्छ, त्यसको मोमेन्टम के छ त्यो हेरेर चाहिँ अब यदि पोजिटिभ हुने जस्तो देखियो भने चाहिँ अब एउटा दुइटामा रिस्क लिन सकियो, होइन भने अरू सबै स्टकमा म अहिले बाई पोजिसन लिन्छु र म कमाउँछु भन्ने सिनारियो चाहिँ छैन। फाइनान्समा पनि त्यस्तो मोमेन्टम छैन, घटेर बसिरहेको छ है। अब साइडवेज ट्रेन्डमा देखिन्छ। यसमा त अब मैले रिस्क लिनको लागि अलिकति राम्रो मध्येबाट जिएफसिएल भनिरहेको छु, घटिरहेको छ अहिले, यसलाई पनि हतार नगर्नु भयो हुन्छ। यसलाई चाहिँ अब यो सपोर्ट ब्रेकडाउन दिन्छ कि यदि तल आयो भने लगभग 530को नजिकतिर चाहिँ जिएफसिएल के रिस्क लिन मिल्यो, अरू चाहिँ अहिले वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। जियुएफएल, पिएफएल कुनैमा पनि छैन त्यस्तो मोमेन्टम। अब एमएफआइएल लगातार बढिरहेको छ, यो चाहिँ अब बाई गर्ने पोजिसन लिने ठाउँमा चाहिँ छैन, माथि गइसकेको अवस्था छ। त्यो हिसाबले चाहिँ अब अरूमा अहिले खासै इन्ट्री लिने जस्तो सिनारियो देखिएन। डेभलपमेन्ट ब्याङ्कमा पनि सेन्टिमेन्ट नेगेटिभ छ। अब यसमा चाहिँ एउटा स्टक चाहिँ केएसबिबिएललाई फोकस गर्नुभयो हुन्छ। लङ टर्मको लागि एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्क र अलिकति मिड टर्मको लागि चाहिँ केएसबिबिएलमा फोकस गर्न सकिन्छ। अरू चाहिँ अहिले वेट एन्ड वाचकै अवस्थामा छ। लगभग सेक्टर वाइज एनालाइसिस पनि मैले सकाइसकेको छु। मैले स्टकहरू चाहिँ एकदमै बाई गर्ने जोनमा भएको स्टकहरू भनिरहेको चाहिँ होइन, मार्केटको सिनारियो वेट गर्ने है। अब तिनी स्टकहरूलाई चाहिँ केही वाच गर्न सकिन्छ, अलिकति आफ्नो प्रायोरिटीमा राख्न सकिन्छ, तर चाहिँ बजारमा मेन कुरा चाहिँ नेप्से कता जान्छ भन्ने कुराकै एउटा टुङ्गो लागिसकेको अवस्था चाहिँ छैन। त्यो हिसाबले हेर्ने हो भने बजारमा चाहिँ अलिकति बढ्छ या घट्छ भन्ने जस्तो चाहिँ यहाँनिर भन्न सकिने अवस्थामा चाहिँ छैन बजार। यो ट्रेन्ड लाइन अब त पछिल्लो समय के हुन्छ भन्दा अब यही ट्रेन्ड लाइन नै रेजिस्टेन्स पर्न जान्छ क्या। जस्तो बजारको सिनारियो एकदम कमजोर अवस्थामा छ नि त बजार होइन, त्यो अवस्थामा चाहिँ बजारमा सानोतिनो रेजिस्टेन्सले पनि ठुलो काम गर्छ। त्यो हिसाबले चाहिँ जब जब यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, अब यहाँबाट फर्क्यो भने पनि यहीँनिर नै एउटा रेजिस्टेन्स बन्न सक्ने अथवा यहीँबाट ठोकिएर सप्लाई आउन सक्ने होइन, लामो समय चाहिँ यो एरियाबाटै तलमाथि भएर यतातिर आउन सक्ने, त्यसपछि बल्ल बजारमा एउटा केही न केही गुड न्युज अथवा केही न केही पोजिटिभ सेन्टिमेन्ट बनेपछि मात्रै बजारले अपट्रेन्ड लिन सक्ने सम्भावना पनि रहन्छ। र अलिकति मलाई चाहिँ के लागिरहेको छ भन्दा थोरै अङ्कले भए पनि केही प्यानिकनेस बनाएर बजार झार्ने कोसिसमा पो हो कि ठुला लगानीकर्ताहरूले अहिलेसम्म किनिरहेको अवस्था छैन होइन, किनिसकेको अवस्था छैन। त्यो हिसाबले चाहिँ लगानीकर्ताले ठुलाले नै केही बजार झार्ने कोसिसमा पो छन् कि अलिकति झुक्क्याउने खेलो होइन, स्टप लस चाहिँ अहिले नगराउने, अब केही समय चाहिँ बजार बढ्छ कि भनिरहेको हुन्छ होइन। अहिले त 2580 माथि नै बजार क्लोजिङ दिइरहेको छ। त्यसपछि चाहिँ अब कुनै दिन यहाँबाट झार्ने, त्यसपछि अलिकति प्यानिक सेलिङ दिएर लगभग 2530 सम्मको एरिया चाहिँ रिटेस्ट गराउने अथवा अलिकति तल पहिलाको यो लोसम्म पनि नआउला भन्न सकिँदैन। एकपटक चाहिँ थोरै किताले थोरै भोल्युमले नै बजार यसरी झारेर अनि केही प्यानिकनेस चाहिँ एकपटक नआइकन बजारले स्ट्रङ अपट्रेन्ड लिँदैन कि जस्तो पो लाग्न लाग्यो मलाई त पछिल्लो समय है। यस्तो पनि मैले सोचिरहेको छु, यस्तो नहोस्, यहीँबाट बजार फर्कियोस् मेरो कामना छ होइन। तर जस बजार चाहिँ एकदम अलर्ट जोनमा छ, एकदम वेट एन्ड वाचको अवस्थामा छ। बजारलाई निहालौँ, यो घटाइ, यो जुन अहिलेको प्यानिकनेस छ यसबाट पनि हामीले केही कुरा सिक्न सकिन्छ। जो बजारमा नयाँ छिर्नु भएको छ, नयाँ धेरै अनुभव छैन, उहाँहरूलाई पनि यो कुराले धेरै सिकाउनेछ, धेरै अनुभव गराउनेछ। यसबाट पनि किताब पढेर भन्दा पनि आफ्नो अनुभवले अझ धेरै बुझिन्छ, जानिन्छ होइन। किताबमा पढेको कुराहरू चाहिँ कहिलेकाहीँ टेक्निकली हामी पढ्दै गर्छौँ, यो कुरा कहिलेकाहीँ फेल हुनसक्छ, इन्भ्यालिड हुनसक्छ। जस्तो बुलिस ट्रेन्डवाला क्यान्डलहरू त्यो प्याटर्न त जहिले पनि बनेको हुन्छ क्या, जुनसुकै स्टकमा पनि बनेको हुन्छ, तर कुन बेलाको त्यो प्याटर्नले काम गर्छ भन्ने कुरा त समयले निर्धारण गर्ने कुरा हो। त्यो हिसाबले हामीले पढेकै कुरा भन्दा पनि हामीले एक्सपेरिमेन्ट गरेको कुराले चाहिँ धेरै हामीलाई सिकाउँछ, धेरै एक्सपिरियन्स बनाउँछ। त्यसैले यो अहिलेको सिचुएसनबाट पनि बजारबाट धेरै कुराहरू सिक्न सकिन्छ। अहिले अब त्यही नै हो, वेट एन्ड वाचको अवस्थामा छौँ। अब मेन कुरा सन्डेको दिन चाहिँ अब 2600 माथि बजार बस्नु पर्यो, त्यो भयो भने बजारमा फेरि सानोतिनो स्विङको अपेक्षा गर्न सकिन्छ। होइन भने लामो समय यही एरियामा यस्तै यस्तै क्यान्डल बढ्ने, 5 अङ्कको तल जाने, 5 अङ्क बढ्ने, यही हुँदै बजार यति एरियामा खेल्ने र त्यसपछि बल्ल अब अलिकति केही न केही बजारमा अरू एक्स्ट्रा कुरा नआइकन चाहिँ बजार बढ्न सक्ने सम्भावना चाहिँ कमै देखियो। मैले बजारलाई त्यसरी बुझेको छु। जे होस्, बाई पोजिसन लिनको लागि चाहिँ अब एक दुईवटामा मोमेन्टमको आधारमा अब एक्सपिरियन्सको लागि म बाई गर्छु भन्नुहुन्छ भने ठिक छ, होइन भने अब एग्रेसिभ बाई गर्ने बेला चाहिँ अहिले बजारमा छैन भन्ने कुरा चाहिँ मैले राख्दै आजको भिडियोमा चाहिँ यति नै गरौँ। अब यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई चाहिँ मैले लिएको छैन। अब बाँकी 2 दिन भनौँ न 3 दिन नै बिदा छ, यो बिदाको समयलाई सदुपयोग गर्दै अब यो कमेन्टको रिप्लाई चाहिँ मैले भोलिको भिडियोमा लिएर आउनेछु। हजुरहरूले पनि केही अध्ययन गर्नु, बजारलाई निहाल्नु, बाहिरी सोसल मिडियामा धेरै कुराहरू लेखेर त्यो अरूलाई त्रसित बनाउनु भन्दा बरु चाहिँ आफ्नो एनालाइसिस गरेर आफ्नो समय आफैले केही कुराहरू सिक्दा हुन्छ। सिक्ने कुरा र पोजिटिभ कुराहरूलाई चाहिँ बाहिर लिएर आउनु, तर धेरै नेगेटिभ कुराहरू बाहिर लिएर आउँदाखेरि पनि नयाँ लगानीकर्तालाई धेरै ठुलो इफेक्ट पार्न सक्छ। त्यो हिसाबले चाहिँ मेन कुरा जति अध्ययन गरे पनि सेयर बजारमा हामी पर्फेक्ट भइँदैन, हरेक दिन नयाँ हुन्छ, हरेक दिन स्ट्राटेजी फरक हुन्छ होइन। ठुलाको स्ट्राटेजी हिजो जे गर्यो त्यो हिसाबले चाहिँ आज कमाउन सकेनन् भनेपछि चाहिँ स्मार्ट मनीहरूले चाहिँ अब हिजोको टेक्निक फेल खायो है भनिसकेपछि त अब उनीहरूले केही नयाँ स्ट्राटेजी बनाउन सक्छन् होइन। त्यो हिसाबले पनि बजारलाई सोचौँ अथवा आफूले पनि केही निहालौँ, अध्ययन गरौँ। सबैजनालाई यही भन्न चाहन्छु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।